पोस्टमार्टम रिपोर्ट मान्ने।
यतिखेर चाहिँ आज यतिखेर चाहिँ इलाका प्रहरी कार्यालय यो पातापरमा चाहिँ यतिखेर चाहिँ एन्जल देउवाको चाहिँ अवस्था यसरी चाहिँ पीडा महसुस भइरहेको हामीले सक्छौँ, किनभने एउटा त्यसपछि अबोध बालिकालाई यसरी चाहिँ तपाईँ हत्या गरेर चाहिँ खाल्टोमा बालेको थियो। त्यो बालिकाको अहिलेसम्म पनि कुनै पनि न्याय नपाएको गर्दै यसरी उनीहरूले आफन्तहरू हेर्छ। यसरी हामी गइरहेको चाहिँ पोस्टमार्टम रिपोर्टलाई पनि अलि ठाडै अस्वीकार गरेको देख्न सक्छौँ यतिखेर। र धेरै सब आएको सब आइसक्यो। यतिखेर चाहिँ 10 वर्षे बालिकाको जुन चाहिँ एन्जल देउवाको शव पनि यतिखेर चाहिँ यहाँ आइसकेको छ। यतिखेर यो शव बाँड्ने देख्न सक्छौँ हामी। अनि यो शान्ति बजारमा आइसकेको छ जुन 10 वर्षीय बालिकाको छ। यतिखेर यो भ्यानमा यहाँ शान्ति बजार ल्याइएको छ। आज निकै नै शान्ति बजार स्थित निकै नै शान्तिपूर्ण र्याली गरिरहेको छ। जुन चाहिँ 10 वर्षीय बालिका जुन एन्जल देउवाले चाहिँ अहिले न्याय नपाएको अनुभूति गर्दै यतिखेर न्यायको लागि इलाका प्रहरी कार्यालय पातापरमा यसले चाहिँ यहाँ धरना राखिएको छ, आफ्नो कुरा राखिएको छ। जुन चाहिँ अहिले आएको पोस्टमार्टम रिपोर्टलाई पनि ठाडै स्वीकार गरेको चाहिँ आफन्तहरूले जनाएको छ। यतिखेर चाहिँ धेरै स्थानीयहरू यहाँ आउनु भएको छ, धेरै थुप्रै हुनुहुन्छ शान्ति बजारमा। नेपालको चाहिँ धेरै कुराहरू बोर्डमा राखेको छ। छोरी हुनु के पाप होइन, हरेक कुराहरू लेखेको छ। छोरीबेटीको चोलीको रक्षा गर, हरेक कुराहरू छ। जुन चाहिँ हत्यारा अपराधीलाई चाहिँ फाँसी भन्ने कुरा धेरै कुराहरू हामीले चाहिँ यो बोर्डमा चाहिँ देख्न पाउँछौँ। यो शान्ति बजार छ, यो मात्र शान्ति बजार पाउँछौँ। देखेर हामी चाहिँ शान्तिपूर्वक र्याली गरेको छ। जस्तै एन्जल देउवाको न्यायको लागि यसरी चाहिँ स्थान लगायत सिङ्गो बर्दियावासीको यसरी चाहिँ र्यालीमा चाहिँ सहभागी हुनेवाला छ। धेरै कुराहरू लेखेको छ यहाँ, छोरी हुन के पाप होइन, हरेक कुराहरू छ। मृतक 10 वर्षीय नानी एन्जल देउवालाई चाहिँ न्याय दिए, हरेक कुरा लेखेको छ। हत्यारा बलात्कारीलाई चाहिँ फाँसी दिए भन्ने यस्तो कुरा अब छ भने छोरी चेलीको रक्षा गर्ने धेरै कुराहरू ब्यानरमा लेखेको हामीले देख्न सक्छौँ। धेरै धेरै आफन्तहरूको अहिले चाहिँ आँसु रोएको छ। यसरी चाहिँ आज यो शान्ति बजारमा चाहिँ शान्तिपूर्ण र्याली हामी दर्शकबिन तपाईँहरूले चाहिँ के कस्तो लाग्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला। आखिर के कसले चाहिँ आफ्ना छोरीबेटी कसले चाहिँ सूचित हामीले गर्न सक्छौँ त, त्यो पनि तपाईँको आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। यसरी चाहिँ शान्तिपूर्वक र्याली गरेको छ। हामी धेरै ब्यानरसम्म यसले चाहिँ लेखिएको हामी एउटा चाहिँ माग्दै देखेर।